हेलो साथीहरू, दर्शन नमस्ते, लासो फ्यापुल्ला। यहाँहरूको सामान्य म सुनिता तामाङ उपस्थित भइसकेको छु। यहाँहरूलाई न्यू डे न्यू भ्लगको साथमा एकदमै धेरै स्वागत गर्दै साथीहरू, हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गर्दै साथीहरू नजिकै रहेको बेल आइकन घन्टीमा पनि ट्याङ्ग अलमा दबाउनु भने नबिर्सिनुहोला भन्दै आजको भिडियो चाहिँ मैले घरकै भिडियो ल्याउने छु साथीहरू। घरको सरसफाई, दसैँ लाग्यो नि त अब सम्पूर्णलाई चाहिँ ह्याप्पी दसैँ पनि भन्न चाहन्छु साथीहरू। अब चाहिँ भने टक्क लाएर मैले काम स्टार्ट गर्नेछु। आजको काम चाहिँ मेरो बाहिर चाहिँ नेक्स्ट लेभलको घाम लागेको छ। My God, आज चाहिँ 35-36 डिग्री हुनेवाला छ गर्मी चाहिँ साथीहरू। बाहिर घाम यस्तो तिरिमिरी लागेको छ। आजको चाहिँ मेरो काम यो पर्दाहरू चाहिँ चट्ट झिक्ने अनि यो सोफा कभरहरू यिनीहरू सबै झिकेर चाहिँ आज मैले साफ हान्नुपर्ने हुन्छ। दसैँ लागेर होइन कि यो चाहिँ आफैमा टाइम भइसकेको छ यसको धुने टाइम, त्यही भएर म यिनीहरूलाई झिकेर चाहिँ टक्क लगाएर सरसफा हानेर फेरि भरे फिट गरेको यहाँहरूलाई मैले देखाउने छु साथीहरू। भिडियो लास्टसम्म हेर्दै गर्नु होला साथीहरू। ल साथीहरू, मैले चाहिँ सबै पर्दाहरू निकालिसकेँ। सोफा कभर पनि पर्दा पनि डाङडुङ निकालेँ, सोफा कभर पनि निकालेर यहाँनिर एक रास लगाइराखेको छु। अब यसलाई चाहिँ म साफसँगले धुने हो। यहाँनिरको यो ओछ्याको यो चट्टीहरू पनि सबै धुनु पर्यो साथीहरू। के गर्ने, घाम हेर्नुहोस् न बाहिरको नखरा निस्किसक्ने अवस्थै छैन। ल घाम हेर्नुहोस् त यहाँ, ओहो हो हो, यहीँसम्म राप आइरहेछ गाइज। म चाहिँ हिरिक्क भएर पनि कपडाहरू धोएर भर्खरै सुकाइसकेँ, हात चिसै छ। यहाँबाट स्टार्ट भएको छ है। ल हेर्नुहोस्, यहाँ टक्क लाएर यता छ सोफाको कभरहरू, अनि उहाँ पर छ के अरे पर्दा, ढोकाको झ्यालको पर्दाहरू। ए तुप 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 पानी झर्दैछ। म उताबाट पनि देखाउँछु है तपाईँहरूलाई। ल हेर्नुहोस्, आजको घाम चाहिँ नेक्स्ट लेभलको छ। पत्ती पत्ती के भन्नु र, आगो उठ्ला जस्तो भइरहेको छ। आज चाहिँ 36 डिग्रीसम्म हुन्छ भन्ने खालको चाहिँ देखाइरहेको छ। हेरौँ कस्तो हुन्छ। यो धानहरू हेर्नुहोस् हरियो छ, यसलाई सेतो सुकेको बनाउँछ होला सायदै। मैले चाहिँ के देखाउन लागेको भने मैले आजको मेरो काम देखाउन लागेको। ल हेर्नुहोस् यी पर्दाहरू यहाँ कतिवटा भने दुईवटा झ्यालको पर्दा छ अनि सोफा कभरहरू। ल हेर्नुहोस् साथीहरू, अनि उतापट्टि अरू कपडाहरू पनि सुकाएको छु। यो एउटा डोरीको भयो। यस्तो घाम नेक्स्ट लेभलको लागेको छ, छिट्टै कपडाहरू पनि सुक्छ, मान्छे पनि सुक्छ। आया के साह्रो तातो घाम लागेको आज चाहिँ पुरै यो चप्पलहरू नै पग्लिने गरी घाम लाग्छ जस्तो छ साथीहरू। तपाईँहरूकोतिर के कस्तो छ अनि दसैँ कस्तो लागिरहेको छ तपाईँहरूकोतिर भन्नुहोला। हाम्रोतिर चाहिँ दसैँ एकदम धमाकेदार तरिकाको लागिरहेछ भन्नु पनि के भन्नु, घामले तिरिमिरी देखाइरहेको छ। अनि यो बिरालोको हालतलाई हेर्नु यहाँ। ओइ भाइ गोरे, ओइ दसैँ लाग्यो के हो साथी? ओइ दसैँ लागेको हो भाइ? ओइ ज्वरो आएछ कि क्या हो? ल तातो तातो छ त खोइरमा अनुहार। ओह आरिस लागेर उता मर्न आँटिसक्यो फेरि कोही कोही मान्छेहरू। ल सुत्त हजुरबा, के भयो तिमीलाई चाहिँ, के भयो, आरिस लाग्यो? आमाइ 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 आमाइ। नमस्ते, भाग्यमानी हुनु मेरो च्याङ्बा। आमाइ ए लु भयो, नुहाइ नुहाइ गर्ने बेला भएछ। यहाँनिर चाहिँ स्नेक प्लान्ट छ, स्नेक प्लान्ट टक्क यहाँ राखेको छु। अनि यहाँनिर चाहिँ टक्क के भयो भने मेरो एक कार्टुन चाउचाउ ल्याएको, चाउचाउमा त सबै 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 कमिला पसेर त मेरो
खानु हुँदैन, तपाईँले दबाई लाउनुहुन्छ।
केही पनि हुँदैन। अलिअलि सिर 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 लगाइदिएको उडिहाल्छ नि ग्यास,
ग्यास होइन त, त्यहाँभित्र पसिसक्यो।
पसोस् भनेरै लगाइदिएको मैले त।
खानुहुन्छ त्यस्तो।
कमिला यस्तो रहेन रहेछ। अनि मैले हल्का दबाई हानेर यहाँ लडाइदिएको बाहिर बाहिर त भने भित्र पसेको छैन दबाई।
केही पनि हुँदैन होला होइन गाइस। कमिलाको चाहिँ दोहोलै भएछ। अब एउटा प्लास्टिकमा गाँठो पारेर उयोमा हाल्नुपर्छ दराजमा, ए के अरे फ्रिजमा। लु है गाइस, भ्रष्टाचार अभियान भइरहेको छ मेरो चाहिँ यहाँनिर घरको हालत यस्तो। यहाँ ओरा ओरा सोफाहरू सारेर यो पुरै यसलाई चाहिँ हामीले क्लिन क्लिन बनाउँदैछौँ। यो झ्यालको सिसा बाहिर चाहिँ छोरो छ, लुक्दैछ त्यो पनि। अनि मैले चाहिँ यसलाई चाहिँ खासमा यो बेबी टिस्यु पेपरले पुस्नु खोजेको यो सिसालाई चाहिँ, तर नहुने रहेछ गाइज। हेर्नुहोस् त लेग्राई, यसले पुस्नु नहुने रहेछ। यसलाई चाहिँ मैले अब पानीमै लगाइ नलगाइ भएन, बरु यो यिनीहरू चाहिँ यो प्लाईहरू चाहिँ पुस्दा हुने रहेछ। यता चाहिँ मिल्दै मिलेन। अनि यता यता माकुराको जालोहरू पुरै सरसफाइ अभियान एकदम छ। बाहिर घाम नेक्स्ट लेभलको छ, भित्र चाहिँ भने शीतल शीतलै छ, किनभने हावा चाहिँ चलिरहेको छ है। जे होस् घाम यस्तो लागे पनि साथीहरू हावा चाहिँ चलिरहेको छ। ल हेर्नुहोस् त, यस्तो क्लिन मौसम छ आजको बाहिरको चाहिँ फेरि। ओ my God, तर के गर्ने, यहाँ चप्पल लाउने स्थिति छैन। आथा यो चप्पल खुट्टामा छाउने स्थिति भएन। ल ल हेर्नुहोस् त हावा यसरी चलिरहेछ है। यतिको हावा चलेपछि त बाँचिहाल्यो नि होइन गाइज। ओ my God, हरियो केरा गाडी देखिरहेको छ। ल हेर्नुहोस्, एकदम क्लिन मौसम छ कि छैन त, हेर्नुहोस् त। अनि आज चाहिँ यस्तो मौका छोपेर मैले घाम लागिरहेछ, कपडाहरू पनि सुक्ने, अनि घाम लागे पनि हामीलाई पनि चाहिँ हल्का शीतल दिइरहेको छ, हावा चलिरहेको छ। त्यही भएर चाहिँ एकदम जोस जाँगरको साथमा चाहिँ मैले यहाँनिर गरिरहेको छु। तर त्यो टिस्यु पेपरले चाहिँ भएन, अब फेरि मैले पनि अर्कै पानी र कपडाले पोचा हान्नुपर्ने हुन्छ सिसालाई। हेर्दै गर्नु होला साथीहरू, के गर्ने, यहाँ अर्को एक्स्ट्रा भिडियो गरिदिने मान्छे नभएर चाहिँ अनि त्यही भएर मैले काम रोकेर भिडियो गर्दैछु, घरिघरि देखाउँदै गर्नेछु तपाईँहरूलाई आजको दिनभरिको मेरो अपडेट। फाइनली मैले चाहिँ पर्दाहरू चाहिँ धोएर सुकाएर पनि घामले एकदमै खङ्ग्रङ्गै सुकिसकेको छ। घाम यस्तो त्यो पर्दा पग्लिने गरी लागेको थियो। अनि टक्क लाएर मैले सेटअप पनि गरिसकेँ, पर्दाको ठाउँमा पर्दा अनि यो सोफा कभरको ठाउँमा सोफा कभर पनि टक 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 मिलाइसकेँ। ल हेर्नुहोस्, टक्कसँगले दामी छैन त। ल हेर्नुहोस् त, हो पुरानो पुरानो जस्तो सुकै भए पनि चाहिँ धोएर सुग्घर सफाइ गरौँ भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू। ल मेरो आजको भिडियो यो पर्दाहरू धोएको, बेड कभर ए सरी सोफा कभरहरू धोएको चाहिँ टक्क लाएर घरको भिडियो चाहिँ यहाँहरूले एकदमै धेरै लास्टसम्म हेरिदिनुहुन्छ भन्ने आशाको साथमा साथीहरू आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हस् त, बाई बाई एभ्री वान।